अब फेरि हामी चाहिँ टिका लाउनु जाँदैछौँ। बुनेर म पर हुनुहुन्छ नाना छाउनीमा, अब गएर भेटेर आउँछौँ। टिका लगाएर जान्छौँ। ले जाउँ बुने है, बुढा बस्दै गर्नु है, म गएर आउँछु बुनेसँग। कसले भन्दा जसरी भए पनि आउँछु छिटो। यो त एक्लै ढिँडो भयो। छाउनी पुगेर आउनु पनि रात पुगिसक्यो।
खतरा देमा खतरा। ठेल्नु ठेल्नु अझै तपाईँको ज्यान घट्छ।
मापासेमा त परेको अलिअलि डर पनि लाग्दैछ, अलिअलि बजाइहाल्यो। भरे आउँदा चाहिँ चेक गर्छ होला, अहिले त खुल्ला छ। ल तेल पनि छैन, तेल आइदिन्छ। ए हामी चाहिँ आइपुग्यौँ है। अघि मैले भनेको थिएँ नि मेरो नानाकोमा जाँदैछु है म त्यो छाउनी भनेर आइपुगेर ऊ आउने बित्तिकै
म त खानु थालिसकेँ।
मेजमान तयारी गर्नु थाल्यो भने ल हामीले रोटी चखाउनु ल्याउनु थिएछ।
म बिहानै आइसक्यो नि।
ए किन कोला कसो छ, कुचेको छ जस्तो लाग्यो।
खै कुचेको भन्दा कुचेको होइन, त्यो भ्लगमा
मेरो भ्लगमा उपस्थित त हुनु परिगयो नि हौ।
देखियो।
अब नानाकोमा आएर नानाले पनि टिका लगाइदिनुलाई एकदम तयारी गर्दै हुनुहुन्छ।
के गर्नु ल, यसो यसो गर्दै गर्नु पर्यो है। म
कसो ए म त मजाले अनि यहाँनिर ल आउने भइसक्यो।
आउनु मन नलाग्यो।
राम्रोसित भट्याउनु है नाना। अघि मैले नजानेर हो पारा बिर्सिहालेर है बुने बुने भन्दै कराउँछु, घरिघरि स्टप गर्दा पनि हुन्छ। मेन मेन स्पेसल स्पेसल पार्ट
यो कहाँ धुवा आउँदो रहेछ,
हामी चाहिँ त्यस्तो बाल्यौँ है बुने आज
त्यो धुवा त आउँदैछ रोजीले के गर्दा
हुन्छ। यहाँ मेरो नानाले आशीर्वाद दिँदै हुनुहुन्छ है, त्यहाँ राम्रोसित भिडियो गर्नु है रोजिता।
आशीर्वाद चाहिँ मेरो मनमा नै छ है।
हस्, मनमा नै दिएको त राम्रो नाना।
मनमा मैले के के दिँदैछु मलाई नै थाहा छ, थाहा छ,
मनमा नै दिएको मलाई थाहा छैन,
मलाई थाहा छ। मेरो मनमा यहाँ सोचिराखेको छु
सोचिराख्नु भएको छ।
कतिको मेरो आशी पुग्दाखेरि अर्को साल आउँदा
ल
पुग्यो भने पुग्यो भन्नु होइन, पुगेन भने केही पनि नभन्नु,
अर्को साल आउँदा पुगेछ भन्नु,
अर्को साल आउँदा भन्दा चाहिँ म बाहिर भन्दिनँ, अर्को साल आउँदा मात्रै भन्छु।
मेरो आशिष पुगेछ। ल
मैले यस्तो आशीर्वाद पुग्यो नि, अब फेरि दिन्छु।
हुन्छ हुन्छ,
यो किन यतापट्टि बाल्नु?
आशीर्वाद धेरै टिका सानो भए पनि हुन्छ होइन नाना?
त्यही भएर सुनिजानु हो क्या हो।
अघि माथि अस्ति हामी त पोहोर कति धेरैजना थियौँ, एकदम सुनसान, के नपुगे नपुगे जस्तो भइराखेको कि।
आज त सुनसान भएर पोहोर त अनि 13-14 जना जस्तो थियो, 11 जना मेरो टिका लगाइदिएको थियो होइन।
आज त उताबाट आउनु भएन।
आज 4 जना।
सिलौटोमा पिसेको राम्रो भएको थियो है बुनी हाम्रो।
तपाईँले जाँगरै भएन रोजिनालाई सुनाइहिँड्ने बा पिस्छ कि भनेर पिस पनि भनिनँ।
ल्याइदिइराख्नु भयो अनि म गर्दै यस्तै गरेँ।
टिका लगाउनु कहाँ कहाँ पुग्छ
छैन नि,
मलाई चाहिँ धेरै आशीर्वाद दिनु है।
तिमीलाई त अब के हाँसो दिनु
उता ज्वाइँको सटो पनि होला नि।
हो नि, डबल थाहा भएन।
आज भान्जा पनि जानु भएर के नपुगे के न जस्तो भएर हाम्रो पुरै सुनसान हौ, च्याउ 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 कराउँथ्यो दुइटा भएको भए।
निशाने भएको भए सुसाने हजुर त
अनि
सुसाने नै भयो नि,
एक त मोबाइल सोबाइल हेरेन केही हेरेन भन्छ, सुसानले नै गफ गरेर के
उहाँ आज भान्जा नभएर यहाँ सबैजना
चिम्टी त मैले यहाँ बाँधिनँ रहेछु अघि हेलमेट लाँदा।
हिरोनी भएर हिँड्नु परेछ।
सम्हालेर राख्छु नि म, तर यो कहाँ राख्छु म सम्हालेर, यता गोजीमा राख्छु। चिम्टी त मैले साँच्ची चेपे जस्तो लाग्थ्यो त, ऊ त्यो ब्यागमा छ कि।
यस्तै त होला होइन हाम्रो तिहार,
यस्तै हो, यस्तै हो।
हाम्रो तिहार यस्तै होला।
पावर ब्याङ्क पनि लिएर आउनु।
आउनुभयो जस्तो छ।
अझै सिलै पुगेको छैन।
के त परेको हो त्यो
दाइले पढिराख्यो हो दाइ।
कस्तो खोल्नु नसकिने रहेछ। आइपुग्यो।
तेरो अहिले भेट्छ।
अब अहिले दिदीकोमा जाला न, अहिले स्कुटरमा जाला न।
स्प्रे अनि बन्दा भरे बन्दा। अब चाहिँ दाजु दाजु होइन दाजु नाना होला होइन, आउनुभएछ। उहाँहरूले पनि टिका लाउँदै हुनुहुन्छ नानाको हातबाट। अब नानाको पालो है, फाइनली नानालाई अब सबैलाई लगाइदिइसक्नु भयो नानाले।
आउँदैन फेरि।
होइन, यो नाग हो बिर्सेछ र बिहान गोजसलाई त्यो बिचमा अलिकति घ्यारेर तान्दा पनि खसेर गएछ।
उता जानु उता। हजुर हजुर, अहिले खाली छ त्यहाँ बाजे त्यहाँ। हजुर हजुर,
छैन बोल्ने देखेन।
के दुःख बाजे, यसो आउनुहोस् न, भेटघाट यसो आउनुहोस् न सबैजना, दाजु बाजेहरू, सानो सानीहरू, सानो बाबुहरू सबैजना,
अन्त लस्सी खानु मन लाग्यो तिमीलाई?
परिवार सबैजना आउनुहोस्।
हामीलाई एकै ठाउँ हुन्छ रोजिना?
हामी पनि यतातिर छौँ अहिले, छाउनीतिर, अब फर्किनु लाग्यो।
अर्को नल्याउनु पुग्छ अहिले, बरु यहीँ थपेर खाने नि ल।
हजुर
अचार
हजुर हजुर, यहाँ दिदी हुनुहुन्छ, दिदीसँग। हस् हस्, हुन्छ बाजे। हुन्छ,
दिदीसँग फोटो खिचेको
ए हुन्छ हुन्छ हस् हस्।
छ।
तपाईँको पनि नाम सम्झना है? त्यही त, सम्झना त जता।
फाइनली गाइस हामी चाहिँ नानाकोमा पुगेर पनि आइपुगिसक्यौँ। कोन त नि